नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमाले भित्र हुन त एउटा उखान छ, गरिबका घरमा भाँडो धेरै बज्छ। त्यस्तै एमाले जो सङ्कट, जो कमजोरी, जो शक्तिहीनताको अवस्थामा पुग्यो, त्यस पछाडि त्यहाँभित्रको कचकच बडो नमिठो गरी बाहिर उदाङ्गिँदै गएको छ। खास गरी संसदीय दलको नेता चयन प्रक्रियाबाट पछिल्लो समय देखिएको जो विवाद थियो त्यसलाई वैधता दिने काम कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले यो फागुन 21 को चुनाव पछाडि जन्मिएको प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठक मार्फत दिनुभएको छ र उहाँले लालछनाहरू यसरी लगाइदिनु भएको छ जो नेकपा एमालेको नीति विपरीत भएको टिप्पणी स्वयं एमालेका पदाधिकारीहरूले पनि गरिरहेका छन्। उपाध्यक्ष विष्णु पौडेलदेखि उपमहासचिव युगेश भट्टराईसम्म, पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेहरूसम्म यो विषयलाई चर्काउँदै लगिराख्नु भएको अवस्था छ। जसरी बादलले सम्बोधनका क्रममा जो खालको छेडखानी गर्नुभएको छ, नेपाली सेनादेखि कर्मचारी तन्त्रसम्म, तत्कालीन सरकारदेखि अहिले आएको रासोपासम्म, यी यावत विषयले एमालेलाई फेरि एकपटक अप्ठ्यारोमा पार्ने टिप्पणीहरू पनि भएका छन्। के नीति विपरीत चलेका कार्यवाहक अध्यक्ष बादललाई अब एमाले कारबाही गर्दैछ? यो समेतको विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। युवाहरूले एउटा सन्देश दिनुपर्छ भनिरहँदा संसदीय दलको नेता उठ्दै गर्दा समर्थक र प्रस्तावक नपाउने अर्को एउटा युवा सुवाङ नेम्बाङका लागि रमिते बनेका एकजना अर्का युवा जो उहाँको प्रस्तावक वा समर्थक बन्न सक्नुहुन्थ्यो, अखिलको पूर्व अध्यक्ष पनि हो उहाँ, नेकपा एमालेको एउटा होनाहार युवा नेताको रूपमा उहाँलाई गनिन्छ। ऐन महर के सोच्दै हुनुहुन्छ, के भन्नुहुन्छ? आज उहाँसँग संवाद हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
त्यो विद्यार्थी राजनीतिको धङधङ्गी म सम्झिन्छु र त्यति बेला भोकल भएको यो आवाज आजको दिनमा सुसुप्त, मधुर र भर्सक एउटा स्याडोमा बसेको जस्तो लाग्छ। किन त्यो ठाउँमा पुग्नुभयो?
त्यो त साइकोलोजिकल कुरा हो, तपाईँलाई त्यस्तो लाग्यो होला अहिलेको परिस्थितिले। स्वागत गर्नुभन्दा अगाडि तपाईँले पृष्ठभूमिमै त्यो ठङ्ग्रङ्गै पारिहाल्नुभयो। त्यस्तो छैन, किन मधुर मसिनो हुने होइन। आवाज कहिलेकाहीँ यस्तो हुन्छ जीवनमा अथवा पोलिटिकल चाहिँ सिनारीहरू कहिलेकाहीँ अनुकूल प्रतिकूल, up and down, right and left भइहाल्छ। त्यो एउटा जीवनको एउटा नियमित प्रक्रिया त हो।
हजुर
त्यसलाई त्यति त्यो विषयलाई लिएर एकदम आवाज चाहिँ ठुलो सानो बनाउनु पर्ने कुरै छैन नि। अझ हाम्रो कुरा गर्नु, मेरो कुरा गर्नुहुन्छ भने त म त एउटा क्रान्तिकारी विचारबाट, एउटा क्रान्तिकारी चाहिँ नि होइन मूल्य मान्यताबाट अगाडि बढेको मान्छे, आन्दोलनबाट आएको मान्छे।
हजुर।
त्यस कारण अलिकति उपलब्धि हासिल गर्दा, अलिकति सफलता प्राप्त गर्दा चाहिँ एकदम मात्तिने र कहाँ कहाँ पुग्यो भने आकाशै छोएको जस्तो अनुभूति गर्ने, अनि अलिकति चाहिँ केही गुमायो, अलिकति कमजोर भयो अथवा अलिकति पछाडि परियो होइन, अथवा चाहिँ हारियो भने, पराजय बेहोरियो भने पुरै अब संसार चाहिँ सकियो, आकाशै खस्यो, बर्बादै भयो भनेर सोच्ने त्यस्तो खालको निम्न पुँजीवादी चिन्तनबाट ग्रसित छैनौँ हामी। तर सत्य कुरा तपाईँले भनेको कुरा के हो भने अहिले पोलिटिकल अब एउटा परिवेशमा, राजनीतिक परिवेशमा चाहिँ अब राजनीतिक विरुद्धमा एमाले अब अलिकति सङ्ख्यात्मक हिसाबले संसदमा कमजोर उपस्थिति भएको छ।
एक डिजिटको एमालेलाई तपाईँहरू जस्तो पात्रले जोगाउनु भयो, त्यहाँ अनुहार हेऱ्यो भने युवाहरू जित्ने देखिन्छ, पदाधिकारी र अलिक बुढोखालो र ज्येष्ठ पात्रहरू समानुपातिकबाट छिर्केलाएर छिरेको छ, अनि उसैको हुङ्कार सुनिन्छ र एमालेलाई झन् साइज डाउन गराउनेतर्फ अभिव्यक्ति आए भनिन्छ।
त्यसले गर्दा होइन, सबै खालका छौँ।
एउटा विषय मैले पृष्ठभूमि भने, धेरैतिर सञ्जालतिर पनि त्यो देखेँ, गरिबका घरमा भाँडा धेरै बज्छ भने जस्तो कमजोर भएपछि एमाले त धेरै दन्त बजारमा उत्रियो।
तपाईँले यस्तो देख्नुभयो,
तपाईँको पार्टीको कार्यवाहक अध्यक्षले दिएको संसदको अभिव्यक्तिका प्रति तपाईँ सहमत हुनुहुन्छ? तपाईँको संसदीय दलको नेता पनि हो।
गरिबलाई त्यसरी हेप्नु त भएन होइन। गरिब पनि मान्छे हुन्, स्वाभाविक रूपमा उसको चाहना, उसको चाहिँ नि इच्छाले अथवा उसको चाहिँ नि त्यो खालको परिस्थितिले गरिब हुन खोजेको त होइन नि त, नियतिले त्यस्तो बनाइदिन्छ। त्यस कारण त्यो गर्नु भएन। अब एमाले चाहिँ एउटा जीवन्त पार्टी हो, गतिशील पार्टी हो, लोकतान्त्रिक पार्टी पनि हो। कम्युनिस्ट मूल्य मान्यतामा, कम्युनिस्ट विचारमा, कम्युनिस्ट आदर्श दर्शनबाट अगाडि बढेको पार्टी, मार्क्सवादी लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त बनाएर आफूलाई क्रियाशील बनाएको, आन्दोलित बनाएको होइन, जनताको चाहिँ सेवामा समर्पित गरेको पार्टी मा स्वाभाविक रूपमा अब अहिले तपाईँले अब भने जस्तै त्यस्तो धेरै अवस्था पनि एमाले पुग्यो होइन नि त। एमाले भनेको मत हामीले स्वाभाविक रूपमा यसबाट परिवर्तन गरे जनताले, त्यही त जनताले मत परिवर्तन गरे,
जीवनको सर्वनायक हार को अवस्थामा पुगेको एमालेलाई त्यस्तो साह्रो पुगेको भन्ने कि नभन्ने त आफ्नो कोड हो।
मत परिवर्तन गरे। यसको मतलब जम्मै मान्छेले एमाले छोड्यो, अब एमाले सक्यो भन्ने त्यसो निष्कर्ष निकाल्नु हुँदैन, निष्कर्ष निकाल्नु हुँदैन।
अनि त्यो एउटा पाटो भयो। मैले तपाईँलाई सिधा सोधेको चाहिँ ऐनजी, बादलजीको जो सम्बोधन आयो त्यो सम्बोधन मैले सुन्दै गर्दा चाहिँ युद्धकालीन अवस्थाको धङधङ्गीबाट आएको माओवादी सम्झी, मेरो ठ्याक्कै मानसपटलमा त्यो आइदियो हिजो। यो मैले फेरि बादलजीलाई त्यस्तो त्यो कोडबाट हेरेको होइन, एउटा सार्वजनिक पार्टीको जीवन यस्तो अवस्थामा पुगिरहँदा बादलजीको जो अभिव्यक्ति आएको छ तपाईँको संसदीय दलको नेता, मलाई त्यो लागेको त्यो फ्याट्टै एकछिनमा स्ट्याटसहरू आए तपाईँकै पार्टीका पदाधिकारीहरूबाट, त्यसका प्रति तपाईँ एउटा संसदीय दलको सदस्य पनि हो, त्यो दलको नेताको अभिव्यक्ति जो आयो त्यो ठिक हो भनेर ताली पड्काउँदै हुनुहुन्छ कि त्यो बेठिक छ, समीक्षा गर्नुपर्छ?
एउटा सत्य कुरा के हो भने बादल कमरेडको पृष्ठभूमि अब माओवादी आन्दोलनबाट आएको पृष्ठभूमि भएको कुरा सत्य हो होइन, तर उहाँ अहिले एमालेको नेता हो है। दुई दुई पटक त महाधिवेशनबाट निर्वाचित भइसक्नुभयो नि। त्यस कारण यस्तो खालको चाहिँ पर्सेप्सन, यस्तो खालको चाहिँ हामीले बुझाइ नगर्नका लागि म तपाईँ मार्फत सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। अहिले एमालेको उपाध्यक्ष हुनुहुन्छ, हिजोबाट संसदीय दलको नेता हुनुभएको छ, त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ पहिलो कुरा होइन।
होइन, मेरो प्रश्न संयोग हो। मैले चाहिँ माओवादी त्यो युद्धबाट निस्किएको धङधङ्गीबाट बोले जस्तो सम्झेँ, त्यो संयोग हो भने उहाँ माओवादी पृष्ठभूमिबाट एमाले आउनुभयो
अब हिजो हो, त्यही त हिजो हो। अब त्यसो भए त यस्तो यस्तो गर्नुपर्छ, मिडियाका साथीहरूले पनि कस्तो चाहिँ भाष्य स्थापित गर्नुपर्छ, अब कस्तो बुझाइराख्नुपर्छ भने नि नेपालको मिडियालाई मेरो एउटा सल्लाह सुझाव कि त्यो हिजोका कुराहरूबाट धेरै चाहिँ मान्छेहरूलाई अहिले चाहिँ एनालाइसिस गर्नु हुँदैन क्या।
होइन, त्यो संयोग पऱ्यो। मैले त्यसरी तपाईँलाई ठ्याक्कै योजित रूपमा राखेँ होइन।
जस्तो त्यसो भन्दा त अब रविजी पनि हिजो अमेरिकन नागरिक हुनुहुन्थ्यो होइन। अब अहिले हिजो उहाँले चाहिँ एकदम प्रवासीय कुरा गर्नुहुन्थ्यो, अमेरिकन नागरिक भएर चाहिँ नि अब त्यो बोल्नुभयो भन्ने कुरा त्यस्तो बुझाइ त राख्नु हुँदैन हामीले, त्यस्तो राख्नु हुँदैन। उहाँ अहिले राष्ट्रसभाको सभापति हो, अरू धेरै विषय छन् नि त।
होइन, त्यो चाहिँ तपाईँले एकपटकको नेपाली सबै नेपाली भन्ने विषयलाई भन्नुभएको होला। होइन, मैले तपाईँलाई सोधेको सिधा कुरा तपाईँले जवाफ दिन कस्तो अप्ठ्यारो ठान्नुभएको?
अप्ठ्यारो ठाउँ म आउँदैछु त्यहाँ, तपाईँले हतारो गर्नुभयो, समय छँदै रहेछ, तपाईँले हतारो गर्नुभयो मात्रै हो होइन।
बादलजीले जो अभिव्यक्ति दिनुभयो, ए ल भन्नु नि त।
म भन्दै त्यहाँ आउँदै थिएँ, तपाईँको प्रश्नमा आउँदै थिएँ।
ओके।
त्यसकारण अब बादल कमरेडले हिजो अब त्यो पार्टीमा पुरै छलफल भएर होइन, पार्टीमा चाहिँ पुरै पार्टीको बैठक बसेर ल्याएको होइन, उहाँले चाहिँ अब सङ्घ दलको नेता हुनुभयो, हिजो प्रमुख शीर्ष नेताहरूले राख्ने भन्ने कुरा भयो, उहाँले आफ्नो कुरा राख्नुभयो र उहाँले चाहिँ आफ्नो कुरा राख्दाखेरि उहाँले यो हाम्रो पार्टीको दृष्टिकोण हो अथवा हाम्रा कुरा यी हुन् भन्दा पनि उहाँले प्रश्न गर्नुभएको छ, जुन अहिले तल उठेका कुरा छन्, मान्छेका मानसपटलमा भएका, जनजीवनमा भएका अथवा मान्छेलाई लागिरहेको जनताको तर्फबाट होइन। जनता भने त सबै राष्ट्रसभालाई भोट हाल्ने मात्रै जनता होइन नि त होइन। हिजो तपाईँको भदौ 23 र 24 गतेको जुन प्रकारको एउटा परिस्थिति नेपालमा बन्यो, त्यसका सम्बन्धमा धेरै अनुत्तरित प्रश्नहरू छैनन् त, छन् नि त। हो, ती अनुत्तरित प्रश्नहरूलाई होइन उहाँले चाहिँ त्यहाँ मुखरित गर्नुभयो है। उहाँले चाहिँ हाम्रो दृष्टिकोण यो हो होइन, हामी यसरी जान्छौँ। जस्तो खास गरी एउटा विषयमा अलिकति हाम्रा पार्टीका नेताहरूको अथवा हाम्रा धेरै साथीहरूले प्रश्न गर्नुभएको छ, त्यो विषयमा छलफल पनि होला सचिवालय बैठकमा के कसरी जाने भन्ने विषय। तर उहाँले नेपाली सेनाको चाहिँ भूमिका यस्तो रह्यो, नेपाली सेनालाई हामी यसो गर्छौँ होइन, नेपाली सेनाप्रतिको दृष्टिकोण भन्दा पनि नेपाली सेनाका बारेमा पनि प्रश्नहरू उठिरहेका छन् होइन हिजोको आन्दोलनमा, यो कुरा के हो भन्दा त्यो खालको उहाँले चाहिँ एउटा प्रश्न गर्नुभयो र उत्तर खोज्नुभयो भन्ने लाग्छ मलाई होइन। त्यसलाई त्यसरी लानुपर्छ।
होइन, उहाँले लेखेको सम्बोधनको त मैले भाषण नै ल्याएको छु, त्यसलाई डेस्ट्रोइड नगरौँ, सिधा सिधी जवाब चाहिँ के हो भन्दाखेरि होइन, उहाँले प्याराग्राफ प्याराग्राफ लेखेको छु।
अब उहाँले छ होइन उत्तर त खोज्नु भएको छ त नि होइन, नेपाली सेनाको पनि भूमिका यस्तो रह्यो, के हो यो,
सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछ भने मुख्यतः नेपाली सेना सिधै खिच्नु भएको छ, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन, एनजिओ आदि संस्था एवं पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। किट्नु भएको छ, प्रश्न होइन। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेका तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
त्यो त उहाँले भन्नुभएको छ त्यो
एमालेका तर्फबाट किटेर भन्नुभयो उहाँले, प्रश्न सोध्नु भएको छैन।
ठिक छ। आज छलफल होला। अब मैले यस विषयमा धेरै चाहिँ अहिले चाहिँ मेरो पर्सनल दृष्टिकोण राख्नुभन्दा पनि
तपाईँको पर्सनल दृष्टिकोण पनि त, तपाईँ त युवा हो।
आज पार्टीको सचिवालयको बैठक बस्दैछ, यस विषयमा छलफल होला। तर म यति चाहिँ भन्न चाहन्छु सक्छु कि अब नेपाली सेनाप्रति हाम्रो एउटा विश्वास छ होइन, नेपाली सेना एउटा राष्ट्रको धरोहर हो अथवा एउटा चाहिँ नेपालको एउटा शान्ति सुरक्षाका लागि ठुलो योगदान गरेको, नेपाल राज्य स्थापनामा चाहिँ ठुलो भूमिका खेलेको सेना के अरे एउटा संस्था हो भन्ने कुरामा म एकदम अविचलित छु, म दृढ छु यसमा पर्सनली भन्नुहुन्छ भने। तर कहिलेकाहीँ अब काम गर्ने अगाडि बढ्ने कुराका सन्दर्भमा चाहिँ मलाई पनि लागेको एकदम मनदेखि लागेको कुरा के हो भने यो भदौ 23-24 गतेको जुन सेनाले चाहिँ टाइमै यसमा चाहिँ जस्तो तपाईँको हेर्नु 24 गते बेलुकाबाट चाहिँ उसले सबै कुरा सकिसकेपछि जुन प्रकारको इनिसिएटिभ लियो त्यो चाहिँ 23 गते अथवा 24 गते बिहानै 23 गते रातिबाट लिनुपर्थ्यो त्यो खालको इनिसिएटिभ होइन।
सेना अटो चलान अटो मोसनमा जान्छ।
त्यो खालको चाहिँ नि त्यो त उसले भन्नु पर्थ्यो नि त होइन।
पछि चाहिँ कसले चलाएको, पछि के कसैले निर्णय गरेर हो र?
कार्की आयोगको त्यत्रो तपाईँले प्रतिवेदन पढ्नु भयो होइन?
पछि चाहिँ के तपाईँको चाहिँ त्यो निर्णय गरेर हो र?
सरकारले चलाउँछ कि सोमोटोमा चल्छ सेना? प्रश्न यो हो नि ऐनजी।
त्यो त उसले भन्नु पर्थ्यो नि त सरकारलाई, तत्कालीन प्रधानमन्त्रीलाई, तत्कालीन सुरक्षा परिषदलाई, परिस्थिति यो छ, शान्ति सुरक्षाको अवस्था यो छ, यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्नुपर्छ।
सरकारलाई भन्ने सुरक्षा परिषद त बस्दै बसेन।
एउटा अर्को कुरा चाहिँ हातमा बन्दुक दिएको चाहिँ उसलाई निर्णय भएर आउला, देश जलिरहेछ, सारा कुरा सिद्धिरहेको छ, निर्णय कतिखेर आउला भनेर चाहिँ पर्खेर बसेर मात्र हुन्छ र?
ओहो ऐनजी, तपाईँहरूको यो तर्क सुन्दा म त निशब्द हुन्छु कि अझै पनि, अझै पनि।
तपाईँलाई म सुन्नुहोस् न, सुन्नु न, निशब्द हुनु पर्दैन। 25-26 गते, 25 या 26 गते, 26 गतेको एउटा चाहिँ सेनाको एउटा जिम्मेवार अधिकारी, सायद कर्नेल थिए या मेजर थिए होइन, फिल्डमा खटिएको एउटा चाहिँ जिम्मेवार अफिसरको तपाईँलाई त्यतिखेरको चाहिँ अभिव्यक्ति म तपाईँलाई सेयर गर्छु है। हामी 4 साल पार्टी कार्यालयमा हामी जाँदैथ्यौँ, त्यहाँ चाहिँ सेना खटिएको थियो, सेनाको मेजर थिए या कर्नेल थिए, सहितको त्यहाँ टोली थियो। हामी त्यहाँ गइरहेको थियौँ। अनि जाँदाखेरि उनले हामीलाई, मलाई चाहिँ अब एमालेको केन्द्रीय सचिव यो खालको भन्ने चिनेन उनले होइन। हामी त्यहाँ गइरहेको थियौँ, त्यहाँ कुराकानी यताउता गर्दाखेरि अलिअलि कुराकानी भएपछि उनले सिधै के भने, त्यो केपीलाई त मार्न पर्थ्यो होइन, के गर्यो भने चाहिँ जोगाए बेकार थियो, जोगाउन भने मर्न दिनु पर्थ्यो, मार्न पर्थ्यो भनेर एउटा सेनाको अफिसरले दिएको त्यो अभिव्यक्ति थियो क्या त्यो बेला। त भन्दा हामीलाई त्यो बेला पनि के थियो भन्दा सेनाको तत्कालीन समय यत्रो चाहिँ राष्ट्रिय चाहिँ नि राष्ट्रका लागि राष्ट्र निर्माणमा नेपालको चाहिँ हरेक परिवर्तनलाई साथ दिएको, यत्रो सारा गरेको चाहिँ सेनाको एउटा जिम्मेवार उसले यस्तो खालको अभिव्यक्ति दिने कुरा चाहिँ यो उनको व्यक्तिगत हो कि यो सेनाको संस्थागत हो भन्ने कुरा त संशय त सिर्जना भयो नि त हामीमा पनि होइन।
भनेपछि बादलले दिएको अभिव्यक्तिका प्रति तपाईँको लाछाप छ संसदीय दलको नेताले औपचारिक रूपमा।
होइन, लाछा भन्दा पनि सेनाको, तर एउटा सत्य कुरा के हो भने सेनाप्रति हाम्रो, फेरि पनि तपाईँलाई म सुन्नुहोस् एक वाक्यमा भन्छु, सेनाप्रति हाम्रो गहिरो विश्वास छ। सेना हामी राज्य पक्ष नै, हाम्रो पार्टी राज्य पक्ष नै हो, तर सेनाको चाहिँ 23-24 को भूमिका चाहिँ अलिकति संशयपूर्ण खालको चाहिँ हो होइन। तर यसलाई चाहिँ के हो, सेनाले पनि स्पष्ट पार्नुपर्छ भन्ने लाग्छ मलाई होइन। सेनाले पनि त मैले तपाईँलाई एउटा कुरा के भने लोकतन्त्रमा कोही पनि मान्छे, कोही पनि संस्था, मैले धेरैपल्ट भन्दा आइरहेको छु, कोही पनि व्यक्ति वा संस्था जेसुकै होस् कानुनभन्दा माथि हुँदैन। एक अर्को कुरा प्रश्नभन्दा पनि माथि हुँदैन। प्रश्न त जसलाई पनि गर्न पाइयो नि त। प्रश्न गर्ने बित्तिकै त्यसलाई प्रहार गरेको भन्न कुरा चाहिँ बुझ्यो भने त लोकतन्त्र जीवित रहन्छ र लोकतन्त्र चाहिँ सुदृढ बन्छ र लोकतान्त्रिक मूल्य मान्यता चाहिँ अगाडि बढ्छन् र
एमाले एउटा कस्टडीमा सीमित हुँदा पनि तपाईँहरूलाई अझै पनि त्यो तवरको विचारमा परिवर्तन हुने अवस्था आएन।
होइन। कस्तो हेपेर कुरा गर्नुभयो तपाईँले चाहिँ, कसरी कस्टडीमा चाहिँ नि सीमित भयो भनेको
हेपेर होइन, एमालेको पार्टी अध्यक्ष हुनुहुन्छ नि,
के भयो त? त्यही त्यसको त हामी विरोध गरिरहेका छौँ।
करिब करिब एमाले कस्टडीमा छ,
त्यो राम्रो गरे त, राम्रो गरे सरकारले, राम्रो गर्यो। तपाईँको त्यही आन्दोलनमा प्रत्यक्ष रूपमा सहभागी भएको गोली चलाउने प्रहरी चाहिँलाई चाहिँ उन्मुक्ति हुने, उसलाई चाहिँ अध्ययन गर्नुपर्छ अरे। राज्यले ठिक गरिराखेको छ, राज्यले ठिक गरिरहेको छ, तपाईँलाई त्यस्तो लाग्छ
अहिले समिति बन्दैछ नि, आइसक्यो त। म प्रश्न गर्दैछु नि आज, तपाईँले मलाई प्रश्न गर्न मिलेन।
होइन? राज्यलाई ठिक छैन नि त। अनि त सिडिओ साहब जसले गोली हान्ने आदेश दिन्छ उनलाई चाहिँ हाजिर जवाब छोड्न मिल्यो। अनि राजनीतिक चाहिँ नेतृत्वलाई राजनीतिक आस्थाका आधारमा होइन पूर्वाग्रह राखेर प्रतिशत साधेर चाहिँ नि थुनामा राख्ने कुरा त्यो राम्रो गर्यो राज्यले?
1.5-2 वर्ष अगाडि यही प्रश्न तपाईँहरूलाई पनि सम्भवतः अर्को पक्ष सोध्दै थियो।
राम्रो गरेन। त्यो चाहिँ त्यो त्यतातिर छोडिदिनु न, त्यतातिर त पीडितहरूले उजुरिहालेका थिए नि। मान्छे, मैले तपाईँलाई कानुनभन्दा माथि त कोही छैन भने त एउटा यसको प्रक्रिया छ नि त।
तर एउटा नि तपाईँ जस्तो होनहार युवा, एउटा उपल्लो तहको विचार निर्माण गर्न सक्ने नेताको रूपमा म अलिक होनहारै ठान्छु है तपाईँलाई है। तपाईँ अखिलको पनि अध्यक्ष भएको एउटा भोकल,
धन्यवाद छ त्यसका लागि, धन्यवाद छ।
तर विचारको बन्दकी जस्तो किन बन्नुहुन्छ तपाईँहरू भन्ने प्रश्न छ कि आम युवाकै पनि।
तपाईँहरूलाई के भनिदिनु पर्ने भन्नुहोस् त ल।
यो गगन थापाको शब्द सापटी लिएर भन्ने हो भने त दास र लासहरूको पार्टी कता कता एमाले भइदियो क्या हो।
त्यही त, त्यो त कङ्ग्रेसलाई नै लागु हुने होला, त्यतातिर त हामी नजाउँ। तपाईँहरूले खोजेको चाहिँ के हो प्रश्नको जवाब म अचम्म लाग्छ। तपाईँहरूले चाहिँ लोकतन्त्रका पक्षमा चाहिँ हामी दृढ छौँ कि छैनौँ, लोकतान्त्रिक मूल्य मान्यताका पक्षमा कानुनी राज्य हामी स्थापित गर्न चाहन्छौँ चाहँदैनौँ होइन, संविधानलाई चाहिँ हामी कार्यान्वयन गर्न चाहन्छौँ चाहँदैनौँ। संविधान प्रदत्त तपाईँको समानताको हक धारा तपाईँको भाग
चुनावमा के कारणले, आफ्नो कारणले हारिएको समीक्षा नगर्ने अनि लगाइदिएको छ टिओबीदेखि सुशीला सरकारसम्म, लगाइदिएको छ सेनादेखि ब्युरोक्रेसीसम्म।
तिनको
ओहो, अर्को अग्लो भएका कारण म होचो भएँ भनेर रुन मिल्छ?
आन्तरिक होइन, आन्तरिक समीक्षा त हामी गर्छौँ नि, किन नगर्ने। तपाईँलाई एउटा कुरा त मैले धेरै ठाउँमा भन्दै पनि आइरहेको छु,
अहिलेसम्मको सबभन्दा निष्पक्ष चुनाव भनेर तपाईँको पार्टीको नेताहरू कसरी भन्दै हुनुहुन्छ त पदाधिकारी तहको?
तपाईँलाई एउटा कुरा म भनिदिन्छु, हामी आन्तरिक समीक्षा गर्दैछौँ होइन। र एउटा कुरा के हो भने हरेक घटनाको हरेक चाहिँ कारण होइन परिस्थितिको मूल कारण चाहिँ आफूमै अन्तर्निहित हुन्छ। र एमाले यो तहमा पुग्नुको पछाडि अथवा संसदमा निर्वाचनमा होइन यसरी त्यस्तो हुनुका पछाडि, यति सानो साइज खुम्चिनुका पछाडि मुख्य कारण त एमाले नै हो, एमाले आफू नै हो। यो हामीले खोज्नुपर्छ हामीभित्र होइन।
त्यो त बोध हुनुपर्थ्यो होला।
बोध छ नि त। अब सार्वजनिक ठाउँमा चाहिँ हामीले कमजोरी गऱ्यौँ किन भन्दा हामी त पार्टीभित्र अन्तर्समीक्षा गर्छौँ, जनताको बिचमा जान्छौँ
सार्वजनिक जीवन भएको पार्टी हो नि, यसको हर चिज पारदर्शी हुनुपर्छ।
नि, त्यो कुरा त किन नहुनु। एमालेका पनि कतिपय ठाउँमा कमी कमजोरी रह्यो, जस्तो कार्यकर्ता परिचालनमा, कतिपय काहीँ नीतिमा रह्यो होला, नेतृत्वको पार्टी सञ्चालनमा होइन, कहाँ कहाँ के के रह्यो। अब हामी ओडादेखि समीक्षा गर्दै जान्छौँ नि त।
कस्तो मौका आएको थियो तपाईँहरूलाई एउटा मेसेज दिने, सम्भवतः त्यहाँ फाइट गरे भए ऐन महरै संसदीय दलको नेतामा फाइट गरे भए पनि एउटा साहस भनेर तपाईँहरूलाई ताली पड्किन्थ्यो होला। सुवाङ नेम्बाङ तपाईँको जुनियरै हो उहाँ, उहाँको समर्थक अथवा प्रस्तावक तपाईँ बस्ने चाहना पनि राख्नु भएन है, एउटा युवाले युवालाई हेर्ने दृष्टिकोण।
यस्तो भयो क्या, एउटै प्रश्नको जवाब चाहिँ पटक पटक दिइरहनु पर्ने भयो क्या। मैले हिजो पनि एउटा टेलिभिजनको अन्तर्वार्तामा भनेको थिएँ, त्यहाँ परिस्थिति नै पुगेन क्या भोपालजी, परिस्थिति त्यहाँ पुगेन। प्रस्तावक समर्थक खोज्ने, मैले तपाईँलाई भने नि, उहाँले साँच्चीकै चुनाव लड्ने गरी उभिएको भए, अगाडि बढेको भए होइन, चुनाव जसरी पनि म लड्छु, मेरो प्रस्तावक समर्थक बसिदिनु पर्यो भनेको भए म नै एउटा बस्थेँ है, बस्थेँ, म बसिन्थ्यो।
महासचिवले बस्न खोजेको मान्छेहरूलाई लगेर अल्मल्याएको विषय,
बेकार कुरा हो त्यो, बेठिक कुरा हो, बेठिक।
शङ्कर पोखरेल मुर्दाबाद भनेर नाराहरू लागेको विषय,
त्यो चाहिँ तल भ्रम हो, गलत मिसइन्फर्मेसन हो। केही पनि तपाईँ भन्नुहोस्, बैठकमा हाम्रो संसदीय दल भनेको निरपेक्ष त्यो छुट्टै दल त होइन नि त, एमालेको संसदीय दल हो नि त। एमालेको संसदीय दलमा एमालेका नेताहरू त
निर्वाचित सांसदहरू हुने हो, बढी भूमिका उनीहरूको हुन्छ, पार्टीले इम्पोज त गर्न पाएन,
हुन्छ, तर एमालेको नेतृत्व त त्यहाँ जान्छ नि त, जाँदैन।
इम्पोज गर्न पाउँछ त सार्वभौम संसदको
पार्टीका नीति कार्यक्रम, पार्टीका दृष्टिकोणहरू, पार्टीका चाहिँ योजनाहरू, पार्टीका चाहिँ होइन अहिलेसम्मका चाहिँ पार्टीका चाहिँ अनुभवहरू सेयर त गर्ने भयो नि त, सक्यो।
त्यसले सुझावलाई पठाइदिन सको, तर इम्पोजै गरेर सार्वभौम सांसदहरूलाई
तपाईँलाई सुन्नुहोस् न, ठिक छ, तपाईँका प्रश्न जायज छन्, तर त्यहाँको परिस्थिति म तपाईँलाई बताउँछु नि। ठिक छ, एकदम इम्पोज गर्ने कुरा, हस्तक्षेप गर्ने कुरा यो तपाईँले जसरी पनि गर्नुहोस् भन निर्देशन गर्ने कुरा पाइँदैन। तर पार्टीका तर छैन भने म तपाईँलाई भन्दैछु नि त्यहाँको सिनारियो सबै होइन, म तपाईँलाई भन्दैछु नि, पृष्ठभूमि मात्रै बताउनु खोजेको, पाइँदैन।
प्रस्तावक र समर्थक बन्न खोजेको सांसदलाई महासचिवले लगेर अल्मल्याइदिनु भयो।
तर पार्टीले चाहिँ आफ्ना नीति कार्यक्रम गाइड त गर्न पाउँछ नि त, यसरी जानुहोस् भन्न त पाउँछ। सामूहिक रूपमा पार्टीको कुरा यो हो, पार्टीका चाहिँ नीति यी हुन्, कार्यक्रम होइन, पार्टीको चाहिँ दृष्टिकोण यो हो, पार्टीका अनुभव यस्ता यस्ता छन् भनेर पार्टीको नेतृत्वले त्यो गर्न पाउँछ। त्यसकारण पार्टीका दुईजना उपाध्यक्ष कमरेड विष्णु पौडेल र कमरेड पिएस गुरुङ र एकजना महासचिव कमरेड शङ्कर पोखरेल पार्टीको संसदीय दलको बैठकमा उपस्थित हुनुभएको। त्यो हामीले नै बोलाएको हो, बुझ्नुभयो नि। संसदीय दलका मान्यहरूले नै त्यो बेला उहाँहरूलाई पार्टीको नेतृत्व आउनु पर्यो भनेर आउनुभएको एक। त्यसपछि त्यहाँ के भयो त भने अब सिधै फ्लोरमा आएको त्यहाँ उहाँहरूले केही कुरा बोल्नुभएकै छैन, राख्नुभएकै छैन, बुझ्नुभयो नि। त्यहाँ चाहिँ मान्य पद्म अर्यालले प्रस्ताव पेश गर्नुभयो, आजको हाम्रो मुख्य एजेन्डा चाहिँ संसदीय दलको नेता चयन गर्ने हो होइन, नेता चयन कसरी गर्ने, यहाँबाट मैले प्रस्ताव गर्ने कि अथवा तलबाट कुरा उठ्ने के हो कसो हो भनिसकेपछि त्यो कुरा फ्लोर भयो होइन। को को हुनुहुन्छ, को इच्छुक हुनुहुन्छ भने भन्नुहोस् भनिसकेपछि कमल गुरु बरालले बादलको नाम प्रस्ताव गर्नु होइन। त्यसपछि दोस्रोमै सुवाङ बोल्नुभएको है। सुवाङ बोलिसकेपछि सुवाङले के भन्नुभयो भने ठिक छ, अब हामी संसदीय दलको नेता हामी आफै छान्छौँ होइन, को हुने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर एउटा विधि प्रक्रियाबाट जाउँ, निर्वाचन प्रक्रियाबाट जाउँ, निर्वाचन गरियोस् भन्नुभयो भने होइन। त्यो भनिसकेपछि अनि सबै चाहिँ त्यहाँ चाहिँ सांसदहरूले करिब करिब सबैले बोल्नुभयो। राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै सांसदहरू मान्यज्यूहरू त्यहाँ हुनुहुन्थ्यो, सबैले आफ्नो कुरा राख्नुभयो। विधि प्रक्रियाका विषयमा, पार्टीको चाहिँ अहिलेको अवस्थाका बारेमादेखि लिएर अब के कसरी जाने भन्ने विषयमा सबै मान्यहरूले आफ्नो विषय राख्नुभयो होइन। र त्यहाँ तपाईँलाई म भनिदिउँ, धेरैजसो मान्यहरूले चाहिँ अब गुरु बराललाई राखेको प्रस्तावमा समर्थन गरिरहनु भएको थियो होइन। त्यहाँको सिनारियो त्यही थियो। त्यसपछि अब के गर्ने भन्ने कुरा छ, निर्वाचन प्रक्रियामा जाने कि नजाने भन्ने कुराका सन्दर्भमा दुई वा दुईभन्दा बढी उम्मेदवार हुने हुँदा त निर्वाचन प्रक्रियामा जाने हो, नत्र सर्वसम्मत भइहाल्छ। अनि पछि फेरि अझ सुवाङ मान्नेले त्यहाँ फेरि आफ्नो भनाइ उठेर फेरि कुरा राख्नुभयो र उहाँले अब धेरैले मेरो कुरा पनि यहाँ राखिराख्नु भएको छ, बाहिर पनि तपाईँले सुनिरहनु भएको होला, म पनि एउटा उम्मेदवार हो भन्नुभयो। त्यसपछि मात्रै उहाँले सबैले बोलिसकेपछि आफ्नो उम्मेदवारी पेस गर्नुभयो। त्यसपछि दुईजनाका बिचमा छलफल गरौँ न त, सक्दा सर्वसम्मत गरौँ, होइन भने चुनावमै जाने हो भनेर चाहिँ छलफल गरौँ न त भन्दा त्यसपछि त्यस्तो अवस्थामा चाहिँ अनि पार्टीको नेतृत्व जो हुनुहुन्छ पिएस कमरेड, विष्णु कमरेड, शङ्कर कमरेडले बादल कमरेडसँग पनि कुराकानी गर्नुभयो, सुवाङ कमरेडसँग पनि कुराकानी गर्नुभयो। कुरो बुझ्नुभयो नि के हो त तपाईँहरू कुरा भन्दा। त्यसपछि दुवैसँग कुराकानी गरिसकेपछि दुइटैले नछोड्ने भनिसकेपछि, सुवाङले पनि नछोड्ने भनिसकेपछि अनि अब निर्वाचनमा जाने भयो भने निर्वाचन प्रक्रिया अगाडि बढ्यो, निर्वाचन समिति पनि बन्यो होइन। एकातिर निर्वाचन समिति बन्यो, निर्वाचन प्रक्रिया जस्तो मतदाता नामावली प्रकाशन गर्ने होइन, के के हुन्छ नि त निर्वाचन प्रक्रिया, बुझ्नुभयो नि। अन्तिम मतदाता नामावली प्रकाशन गर्ने, त्यसपछि नोमिनेसन फर्म वितरण गर्ने, के गर्ने के गर्ने, त्यो प्रक्रिया अगाडि बढिराख्यो। यतातिर बैठकमा छलफल पनि सामूहिक रूपमा चल्दै थियो है, छलफल चलिरहेको थियो। त्यो जाँदै जाने क्रममा बादलले उहाँहरूले दुइटैले नोमिनेसन फर्म पनि लिनुभयो होइन। लैजाने क्रममा, सारा गर्दै जाने क्रममा छलफल पनि भइरहेको थियो होइन।
अनि हुँदै हुँदै जाँदा तपाईँको त्यहाँसम्म परिस्थिति पुगेन कि पछि सुवाङ ब्याक हुनुभयो। त्यसमा खास गरिकन तपाईँलाई म भनौँ, हाम्रो कमेन्ट आएन। अब नेताहरूले भन्दा चाहिँ सुवाङ अगाडि बढ्नुभएकै हो, विष्णु कमेड, पिएस कमेड र शङ्कर पोखरेलले भन्दाखेरि सुवाङले नमान्नु भएको हो होइन। तर पछि मलाई लाग्छ धनकुटाको राजेन्द्र राई होइन, हाम्रो मान्य अनुसारको भूमिका सुब्बा लगायतका मान्यहरूले उहाँसँग अलिकति मसिनो कुराकानी गरिसकेपछि होइन उहाँ चाहिँ ब्याक हुन तयार हुनुभयो
अनि यो कसरी फैलियो समर्थक र प्रस्तावक नगरे पछाडि?
होइन। मलाई थाहा छैन, मैले तपाईँलाई उहाँले म जसरी पनि चुनाव लड्छु, ल कोही मेरो प्रस्तावक समर्थक बसिदिनुहोस् भने भए मत के गरिन्थ्यो त्यो मेरो गोप्य अधिकारको कुरा हो, मताधिकार बुझ्नु नि, गोप्य मताधिकारको कुरा हो, त्यो गोपनीयताको कुरा।
तर समर्थक,
अब प्रस्तावका समर्थकमा म बस्दिन्थेँ मलाई भन्नुभएको भए, अथवा त्यहाँ प्रस्ताव गर्नुभएको ल कोही मेरो बसिदिनु पऱ्यो भन्नु उहाँले हलमा भन्नुभएको भए बैठकमा ल म छु नि भन्नु। किन भन्दा हरेक सांसदको अथवा हरेक मान्यको हरेक चाहिँ त्यो संसद दलको सदस्यको एउटा कोही मान्ने एउटा कोही साथी म उम्मेदवार बन्छु प्रस्तावक समर्थक बस्देऊ भन्छ भने बस्नु पर्दैन, त्यो जिम्मेवारी होइन, उसको दायित्व होइन। मत त आफ्नो कुरा होला, तर मत चुनाव लड्ने त्यो वातावरण बनाइन्थ्यो। उहाँले चाहिँ उभिनु भएको होइन, उहाँले पछि ब्याक हुनुभयो नि त।
तर दुर्भाग्य कि धेरै राम्रो भन्नुहुन्छ तपाईँहरू, यसलाई दुर्भाग्य भन्ने रहेछ नि।
होइन, एकताबद्ध हुने कुरा चाहिँ किन दुर्भाग्य हुन्छ भने एकताबद्ध हामीले एकताबद्ध बृहत छलफल गरेर त्यो चाहिँ अब साथीहरूले नबुझ्नु भएको कुरा, सही सूचना प्राप्त नगर्नु भएको।
एमाले भित्र त दुर्भाग्य भनियो, नारा लाग्यो, राखे जुलुस निस्क्यो।
तपाईँले भने जस्तै त्यो मिसइन्फर्मेसन भयो नि त, महासचिवले कसलाई चाहिँ प्रस्तावकलाई चाहिँ धम्कायो, तपाईँको चाहिँ अनि के अरे उसलाई प्रस्ताव समर्थकलाई धम्कायो, ब्याग लिन भन्यो, यता गऱ्यो उता गऱ्यो भन्ने कुरा बाहिर आएपछि त मान्छेलाई यस्तो गर्नु पाइँदैन भन्ने पऱ्यो नि, त्यस्तो होइन।
होइन, यो बाहिर जनमतले नबुझ्ने र खास गरी कार्यकर्ताले नबुझ्ने त एउटा भइरहेको छ एमालेमा। तपाईँहरू बुझेकोले चाहिँ आज जवाफ के के दिनुहुन्छ? भदौ र 23 र 24 तपाईँहरूले बुझ्नुभएको थियो, परिणाम के आयो तपाईँहरूले बुझ्नुभयो होइन? आमूल परिवर्तन देशमा चाहिएको छ, युवाहरू खास गरी तपाईँहरूको अनुहार खोज्या हो नि, तपाईँहरूको समेत हिस्सेदारी र अगुवाई तपाईँहरू जस्तो पात्रको हुनुपर्थ्यो भन्ने होला, तर यो जनताले र युवाले बुझेनन् भन्ने जो धारणा माथिबाट आउँछ त्यसैमा तपाईँहरू सही थप्नुहुन्छ, ताली बजाउनुहुन्छ नि।
छैन, त्यस्तो छैन। मैले तपाईँलाई भने नि
यो कोर्समा तपाईँहरू आँट गर्ने कि नगर्ने भन्ने प्रश्न हो नि।
कहीँ न कहीँ हाम्रो पार्टीले हामी चुकेकै छौँ भन्ने मैले भने नि त, मैले त रियलाइज गरिनँ र कहीँ न कहीँ यसको निर्मम हामीले समीक्षा गर्नुपर्छ।
परिणाम आउँदैन, परिणाम त खास कुनै एउटा ग्रुपमा वैधानिक रूपमा क्याप्चरमा छ।
आएन आएन होइन, हामीले अथवा परिवर्तित सन्दर्भका चाहिँ अब आवश्यकताहरूलाई बुझ्न सकेनौँ या भावनाहरूलाई बुझ्न सकेनौँ।
चुनाव जितेर आएको हेरो युवा अनुहार छ त्यहाँ बहुसङ्ख्यक,
सबै छौँ, पुराना पनि छन्।
त्यही त
जस्तो तपाईँको डाक्टर अर्जुन कार्की
त्यो त तपाईँ कति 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 पर्सेन्ट छ निकाल्नु न,
9 जनामा हामी 3 जना युवा छौँ, बाँकी 5 जना पुरानै साथीहरू हुनुहुन्छ दोहोरिएको।
त्यो पनि पुरानो पनि एकदमै पुरानो छैन नि त,
जस्तो तपाईँलाई हेर्नु, गणेश ठकुरी यो तेस्रो पटक आउनुभयो दार्चुलाबाट होइन, यज्ञ बोगटी यो दोस्रो पटक जितेर आउनुभयो, बुझ्नुभयो नि। अब लक्ष्मी पोखरेल पनि यो तेस्रो पटक हो दैलेखबाट, मोहम्मद इस्तिया राईको पनि यो तेस्रो पटक कि कति पटक होला जस्तो लाग्छ मलाई उहाँको।
होइन एमालेमा आएपछि ठिक छ।
अनि राजेन्द्र राईको पनि तेस्रो पटक हो।
समानुपातिको अनुहार हेर्नुहोस् भने के मैले समानुपातिको अनुहार के
के छ त समानुपातिकमा अनुहारमा के त्यो उ गर्नुपर्ने के छ र? सबै ठिकै त छ नि।
त्यो पनि ठिक छ।
समानुपातिक पार्टीले त्यति धेरै गलत निर्णय गरे जस्तो लाग्दैन मलाई समानुपातिबाट आएका मान्यहरूका सन्दर्भमा
पार्टीको चुनाव पनि हार्ने, चुनाव आम चुनाव पनि हार्ने, टीका लगाइराख्ने, बक्सिस पाइराख्ने, स्वयं गुरु बरालबाटै यो लागु हुन्छ नि।
होइन। अनि समानुपातिकमा त कोही न कोही त पठाउनु भयो। समानुपात गुरु बराल पनि के बिचबिचमा त्यस्तो धेरै लाभको पदमा आउनुभएको नेताहरू होइन नि त,
अहिले त उहाँले त गोजीबाट बोकेर
को चाहिँ होइन। उहाँ त पार्टीको पूर्व उपाध्यक्ष हो, अहिलेसम्म आन्दोलनमा क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, लागिरहनु भएको छ।
केन्द्रीय सदस्य समेत नजित्या हो नि अस्ति,
केन्द्रीय सदस्य होइन, उपाध्यक्ष हार्नुभएको हो।
केन्द्रीय सदस्य पनि हार्नुभयो।
अनि त्यो बेला यस्तो भयो नि त, उपाध्यक्षमा अब हारेपछि केन्द्रीय सदस्य किन गर्ने भनेर त्यो बेला अब त्यो लिस्ट के बनाउँदाखेरि भयो, हार्नुभयो।
चुनाव त एउटा 54 कि 56को जिते पछाडि कहिले जिते थाहा छैन
51मा होला, 51मा होला।
होइन, बाँकी चुनाव
त्यसपछि चुनाव एकचोटि लड्नुभयो क्या हो, चुनाव पनि धेरै लड्नु भएन नि गुरु बराल, एकपटक लड्नुभयो होला त्यसपछि।
अथवा जे होस् योग्यता क्रमकै मानिसहरू माथि ठिक छन्, तपाईँले त्यो पनि चित्तै बुझेको छ, तीभन्दा योग्य आउँदैन थिए।
सुन्नु न, यसो हुन्छ नि त, हाम्रो समानुपातिक निर्वाचन प्रणालीको एउटा व्यवस्था के छ भने निर्वाचनको बेलामा जुन सूची बुझाइन्छ नि त्यसलाई धेरै क्रस तलमाथि त गर्न पाइँदैन नि त।
यो खास पर्सनमा मेरो जाने इच्छा होइन ऐनजी होइन, तर तपाईँले मलाई करिब करिब बाध्य त्यता पार्न खोजिराख्नु भएको छ, म त्यता जान चाहिरहेको छैन। तर जो ब्युरोक्रेटिक मोडल छ नि तपाईँहरूको पार्टीमा, एक घन्टा सिनियर र जुनियरको पनि हिसाब गरेर पोजिसन क्रिएट गरिदिने होइन, त्यो कायमै रह्यो भने पार्टी जोगिन्छ, त्यही मानसिकता हुनुहुन्छ तपाईँहरू।
नजाऊ नजाऊ व्यक्ति त्यो पनि एउटा कुरा त हो, केही त अंश हो, तर त्यो सबै कुरा होइन, त्यस्तो गर्नु हुँदैन। मूलत चाहिँ योगदान, क्रियाशीलता, क्षमता, योग्यता होइन, वैचारिक स्पष्टता कुरालाई नै ध्यान दिनुपर्छ पार्टीमा चाहिँ।
खास कुनै एउटा बुक एउटा
मूल्याङ्कनको मापदण्ड चाहिँ जस्तो तपाईँको 19-19 भयो भने होइन, तपाईँ र म छु उस्तै उस्तै छौँ, 19-19 छौँ भन्दा मभन्दा तपाईँ अलिकति सिनियर हुनुहुन्छ होइन, अलिकति पहिला लाग्नु भएको छ भने तपाईँले प्राथमिकता पाउने कुरालाई चाहिँ अन्यथा मान्नु भएन होइन। तर त्यो सिनियरिटीको मात्र मापदण्ड चाहिँ हुनु हुँदैन।
अहिले के भइरहेछ?
अहिले त अब त्यस्तो त छैन, तर स्वाभाविक रूपमा अब पार्टीका पनि कतिपय स्थापित मूल्य मान्यताहरू पनि त छन् नि त, होइन? विधि पद्धतिका कुरा छन्, पार्टीका स्थापित मूल्य मान्यताहरू छन्। अब बादल कमरेड चाहिँ पार्टीको अहिले वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ, होइन? उहाँले चाहना राख्नु भइसकेपछि सबै त्यो अब हामी अब सबै पनि बादलभन्दा एक्स्ट्रा क्षमता छन् भन्ने कुरालाई त कसरी पत्याउनु त? त्यो भूमिकाले देख्ने कुरा त हो नि। अब उहाँले त्यो जिम्मेवारी पाउनुपर्छ भन्ने कुरालाई हामीले किन त्यति धेरै अब अन्यथा रूपमा लिने भन्ने मेरो कुरा।
एउटा लिडरसिपमा चाहिँ सामान्यतया मैले एउटा कतै सुन्दा
फेरि संसदको नेता अब तपाईँ प्रधानमन्त्री हुने पनि होइन, केही पनि होइन, होइन? हामी प्रतिपक्षमा छौँ।
मौका पऱ्यो भने हुन पनि सक्छ नि,
यस्तो अवस्थामा अब धेरै किन धेरै यसमा माथापच्ची गर्ने, किन धेरै लडाइँ लड्ने र सिनियर नेतालाई अगाडि बढेर बाँकी हामी संसदमा सशक्त भूमिका खेल्ने भन्ने पनि हो मेरो कुरा। संसदमा सशक्त भूमिका खेल्छौँ हामी, रचनात्मक सशक्त प्रतिपक्षको।
भनेको अझै पर्ख्यौँ, अझै यसलाई ड्यामेज हुन दिउँ अर्को कोणबाट।
किन ड्यामेज हुँदैन, किन ड्यामेज हुँदैन?
आत्तिनु भएको छ तपाईँको उपमहासचिवदेखि उपाध्यक्षसम्म, पूर्व महासचिव, पूर्व उपाध्यक्षहरूसम्म,
उहाँले त्यो कुरा आज बैठकमा राख्नुभएको भए राम्रो हुन्थ्यो।
उहाँहरू त अझै ड्यामेज हुन दिउँ भन्दै हुनुहुन्छ।
अब किन त्यसरी गर्नुभयो उहाँले, अब त्यसको होला।
यो मैले भनेको मात्रै भए त एउटा पक्षधरता देखिन्थ्यो होला। स्वयं मुखरित तपाईँको पार्टीको तपाईँले मान्ने नेताहरूबाट आइरहेछ नि।
मैले धेरै सामाजिक सञ्जालमा स्ट्याटसहरू हेरेँ। मलाई चाहिँ के लाग्छ भने त्यति जिम्मेवार नेताहरूले यो कुरा आज बैठकमा राखेर बाहिर ल्याएको भए हुन्थ्यो भन्ने लाग्थ्यो मलाई। आज सचिवालयको बैठक त सधैँ थियो, पार्टीको सचिवालयको बैठक छ नि त, त्यहाँ चाहिँ लेखेको भए राम्रो हुन्थ्यो भन्ने मेरो यति र सुझाव मात्रै।
तपाईँ एमाले पार्टीलाई एउटा घर ठान्नुभयो भने त्यो घरै ढलेको त समाजले देख्छ, कोठासम्म ड्यामेज भएको चाहिँ आन्तरिक रूपमा मात्रै थाहा हुने कुरा हो नि।
एक्ज्याक्टली हो, सही कुरा हो।
तर एमाले पार्टी आज गर्लममा घरै ढले जस्तो अवस्थामा छ, त्यसकारण समाजले देखो, बाहिर सार्वजनिक भयो, के फरक पर्यो? बनाउने हो।
घर ढल्यो होइन, घरभित्रका कोठाहरू कस्ता कस्ता छन्, के के छन् भन्ने कुरा पनि देखिने नै भयो ढलेपछि त।
हो, प्रश्न त्यो हो नि।
ठिकै भन्नुभएको छ, ठिकै हो। अब हामी यसलाई मैले भने रिभाइभ गर्छौँ। मलाई त्यो विश्वास छ, त्यो आत्मविश्वास छ। किन भन्दा एकचोटि एमाले भनेको यो कुनै भर्खर 2-4 वर्ष मात्रै भयो यो चाहिँ स्थापित भएको भन्ने होइन नि, करिब
आफ्नो मलामी आफै जाने पार्टी बन्ने खतरा
75 वर्षभन्दा बढी भइसक्यो नेकपा एमाले स्थापित भएको, कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्दै यहाँ आएको छ र विभिन्न आरोह अवरोह, विभिन्न खालका चाहिँ नि होइन उतार चढावहरू, विभिन्न खालका कठिनाइहरू, विभिन्न खालका चाहिँ नि एकदम यसका अप्ठ्याराहरू, सङ्घर्षहरू गर्दै आएको पार्टी हो। 46 सालपछि मात्रै एमालेलाई हामीले एकपटक हेर्ने हो, पुनरावलोकन गर्ने, एमालेको जीवनलाई, एमालेका चाहिँ आन्दोलन इतिहास हिस्ट्रीलाई हामीले केलाउने हो भने 48 सालमा होइन एकदम कमजोर पार्टी बन्यो, सानो पार्टी बन्यो र त्यो बिचमा चाहिँ एमालेप्रति यस्तै प्रहारहरू भए होइन, भौतिक रूपमा पनि प्रहार भए, कानुन रूपमा प्रहार भए, राजनीतिक रूपमा प्रहार भए, तर 51 सालमा सबभन्दा ठुलो पार्टी बनेर आयो होइन। 64 सालमा 54 सालमा पार्टी फुट्यो, 56 सालमा पनि सम्मानजनकै सिट लिएर आयो होइन। 64 सालमा एमाले फेरि यस्तै गरिकन यसै गरी पछारिरहेको थियो
नैतिकता थियो नि त्यो बेला त, नेतृत्वमा इमान थियो, परिणामहरू आइसक्दा नसक्दै तत्कालीन महासचिवले राजीनामा दिएको हो नि।
होइन, यसै गरी पछारिरहेको थियो होइन। त्यो त दिनुभयो, तर त्यो राजीनामा दिएको कुरा पनि कति चाहिँ थियो भन्ने कुरा त पछि देखिहाल्यो होइन, माधव नेपालको।
ओहो, कस्तो दृष्टिकोण छ तपाईँहरूको अब।
तर 70 सालमा एमालेलाई फेरि हामीले त्यत्रो ठुलो पार्टी बनायौँ होइन। त्यस कारणले एमाले जतिखेर पछारिन्छ, कमजोर हुन्छ, हामी बनाउँछौँ।
तर यस्तो हो नि यो
74मा त पहिलो पार्टी नै भयो, 79 सालमा त्यत्रो आक्रमण हुँदा 5 दलीय गठबन्धन हुँदा एमालेका विरुद्धमा ठुलो पार्टी रह्यो।
ऐनजी, तपाईँहरूको हिम्मतलाई त सलाम छ होइन, त्यो हुनु पनि पर्छ, आत्मबल बलियो, तर लागेको थिएन होला त्यो।
यसका विचारमा, नीतिमा, लिडरसिपमा, सङ्गठनमा, यसका कार्यशैलीमा, व्यवहारमा कहाँ कहाँ हामी सच्याउनुपर्छ सच्याउँछौँ भने नि त मैले। कमी कमजोरी हामीबाट भएकै छन् होइन, हाम्रो पार्टीबाट। मैले अघि पनि भने मूल कारण त आफै हो नि त, पार्टी आफै हो। यसका विरुद्धमा 51मा पनि त प्रहार भएकै थियो नि, ठुलो पार्टी बन्यो। 74मा प्रहार थिएन नि त, थियो। 79मा झन् ठुलो प्रहार थियो, तर पनि पार्टी त बन्यो।
होइन, उठ्नुभयो भने त राम्रो हो, तर चिन्ता यसकारण छ जस्तो पञ्चहरू ढल्दै गर्दा हुन त के ढलेको भन्ने, त्यस पछाडि आलो पालो सूर्यबहादुर र लोकेन्द्रबहादुर चन्दले प्रधानमन्त्री पनि पड्काए होइन, अहिलेसम्म केही हिस्सा उनीहरूले जोगाएर राखेका छन्। तर जो बाहुबल थियो पञ्चायत छैन्जेल 46भन्दा अगाडिको फेज, अथवा 104 वर्ष रुल गरेको राणाहरूलाई 2006 सालतिर लागेको थिएन होला हामी ढल्दैछौँ, अथवा प्रजा परिषद 2015तिर एउटा पहिलो आम चुनाव लड्दै गर्दा पनि लागेको थिएन होला हामी सिद्धिन्छौँ र हाम्रो सम्भवतः गएर मर्ज भएर हामी अर्को पार्टीमा मिसिन्छौँ लागेको थिएन होला।
अनि तपाईँले एउटा कुरा राम्रोसँग के बुझ्न जरुरी भयो, के चाहिँ मनन गर्न जरुरी भयो भने यो व्यवस्था परिवर्तन भएको होइन है। उनीहरू अघिल्लो व्यवस्थाका हिमायती थिए।
त्यो त करिब करिब व्यवस्था परिवर्तन भएको छ नि अहिले।
यो व्यवस्था, यो लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको हो होइन।
अब व्यवस्था परिवर्तन हुँदैछ यहाँ, सत्ता त परिवर्तन हुँदैछ, यो
हामीले ल्याएको व्यवस्थामा हामीलाई थाहा छ कि होइन, सत्ता त परिवर्तन होला नि त, के भएर भइरहेछ नि। हामीले ल्याएको, हामीलाई के थाहा भएर यो पक्षमा हामी लाग्यौँ, यो व्यवस्थाका पक्षमा लाग्यौँ, यो व्यवस्थालाई किन ल्याएकौँ भने हामी सधैँभरि यो व्यवस्थामा हामी नेतृत्व नरहन पनि सक्छौँ, कहिलेकाहीँ हार्न पनि सक्छौँ भन्नु ल्याएको।
सरकार मात्र होइन।
हामी सिद्धिएको होइन एमाले, तपाईँलाई भ्रम पर्नु हुँदैन।
एमाले पराजय भएको र यो लोकतान्त्रिक गणतन्त्रमा लोकतान्त्रिक व्यवस्थामा स्वाभाविक प्रक्रिया हो हैन। मध्यावधि निर्वाचनमा हामीले सेटब्याक खायौँ, एकपल्ट हामी चाहिँ पछार्यौँ, तर सिद्धिएको होइन, पछारिएका हौँ, लडेका हौँ। हामी उठ्छौँ, धुलो टकटकाउँछौँ, सोचेर अगाडि बढ्छौँ र फेरि हामी जित्ने गरी अगाडि बढ्छौँ, एक्सर्साइज गर्छौँ।
बाँकी एमाले कति छन् तपाईँहरूको सक्रिय त्यो क्याडर छ नि सदस्य, ती बाँकी छन्, ती सबैले भोट हाले यसपालि?
त्यो हेर्नु होला नि, त हेर्दै जानु होला नि, हेर्दै जानु होला नि। भोट कसले हाल्यो भने तपाईँले म भन्छु
7 लाख त सक्रिय सदस्य छ नि तपाईँहरूको, 6 लाख समथिङ, 7 लाख कारण त्यसको परिवारको सदस्य मात्रै भोट हालेको भए एमाले करिब 30 लाख वरिपरि त समानुपातिकै हुन्थ्यो होला।
6 लाख कति होला, 6 लाख समथिङ होला। सक्रिय सदस्य भनेको हाम्रो पार्टी सदस्य हुन्थ्यो, हालेनन् भने सबैले एमालेका सबै पार्टी सदस्यहरूले भोट हालेनन्, छाडेका छैन नि, मत परिवर्तन गरेका छैन, हामीसँगको सम्बन्ध छुटाएका छैनन्।
अनि ती छाडेर जाने भनेको त एमाले सकेको हो भन्ने हो नि।
हामी तिनीसँग माफी माग्छौँ, हामी छलफल गर्छौँ, तिनका कुरा सुन्छौँ, पार्टीलाई नयाँ ढङ्गले लैजान्छौँ त भने नि हामी के गर्नु पर्ने त्यो पनि हामी छलफल गर्छौँ नि त।
ए सँगै छन् भनेको यही अनुहार र यही नेतृत्व हारेको कमान्डर बोकेरै त्यही भनिराख्ने हो कि?
पार्टीभित्र अब छलफल गर्छौँ नि, पार्टीलाई अलिकति पहिला उठ्न दिउँ होइन। पार्टी अध्यक्षलाई अहिले हेर्नुहोस्, अब फेरि प्रहार भइरहेछ नि त राज्य सत्ताबाट, सरकारबाट होइन।
अनि त्यो त तपाईँहरूले देखेको प्रतिशोध हो, न्यायालयले प्रतिशोध होइन भनिदिइसक्यो नि त।
एक्ज्याक्टली, त्यस कारण यो विषय पनि एउटा होला, त्यसपछि पार्टीभित्र व्यापक समीक्षा होला, हामी छलफल गर्छौँ होइन, अगाडि बढाउँछौँ।
एमाले आमूल रूपमा परिवर्तन वा सुधारको मार्गचित्र के हो एउटा युवाको दृष्टिकोणबाट
त्यो चाहिँ ठिक प्रश्न गर्नुभयो तपाईँले होइन।
के हो?
यो के हो भने अब हामीले एक त पहिलो गम्भीर समीक्षा गर्नु पर्यो, वडा तहमा समीक्षा गर्नु पर्यो, कहाँ रहे त हाम्रा कमी कमजोरी, कसरी हामी पछाडि होइन पर्यो, यसरी पछारिनु पर्यो, जित्नु पर्यो
ठाउँ ठाउँमा त वडा कमिटीहरूको विघटन प्रक्रियाबाट सुरु भइसकेको छ समीक्षा।
छैन, जित्नुपर्ने एमाले, किन भन्दा एमाले यो राष्ट्रको पक्षमा लोकतन्त्रका लागि, विकास निर्माणका लागि, सामाजिक न्याय स्थापना गर्नुपर्छ भनेर यत्रो धेरै ठुलो योगदान, यत्रो ठुलै काम गर्दा पनि हामी नेपाली जनताले हामीलाई होइन चाहिँ साथ नदिनुपर्ने कारण के हो त भन्ने कुरा त हामीले आफूभित्रै खोज्नु पर्यो नि। त्यसका लागि हामी वडा तहमा समीक्षा गर्छौँ, पालिकामा समीक्षा गर्छौँ, किनभने त्यो मतदान केन्द्रमा, बुथ सेन्टरमा जहाँ मतदान केन्द्र हुन्छ नि निर्वाचन हुने ठाउँ, त्यहाँ त सबभन्दा बढी खटेका, सबभन्दा बढी लागेका मान्छेहरू पालिकाका साथीहरू, पालिका तहका साथीहरू, वडा तहका साथीहरू हुन् नि त। उनलाई त्यो खास कुरा थाहा छ नि त, तलको कुरा। किन हिजो एमालेलाई भोट हाल्ने मान्छेले आज हालेन, उसलाई थाहा छ नि त होइन। हिजो एमाले भनेर असाध्यै सक्रियतापूर्वक लाग्ने, जस्तो सुकै चुनौतीको पनि सामना गर्ने मान्छेले आज एमालेलाई किन मत हालेन, एमाले पक्षमा किन उभिन, उसलाई थाहा छ नि त के कारण रह्यो, उसले त्यो कुरा पठाउँछ। पालिकामा जिल्ला हुँदै केन्द्रमा हुन्छ, एउटा हामी एकदम गम्भीर आन्तरिक समीक्षा गर्छौँ, आत्मसमीक्षा पनि गर्छौँ होइन।
एउटा
त्यहाँबाट जे निष्कर्ष आउँछ त्यसलाई हामी फलो गर्छौँ।
भनेको तत्काल तपाईँहरूको अब
त्यसले के भन्छ त, अब विचारमा रिफर्म गर भन्छ कि, पार्टीमा नेतृत्वमा रिफर्म गर भन्छ कि होइन, कार्यशैलीमा रिफर्म गर भन्छ कि, व्यवहारमा रिफर्म गर भन्छ कि, के भन्छ, त्यसमा हामी गम्भीरतापूर्वक उभिन्छौँ, अगाडि बढ्छौँ।
नेतृत्व भनेपछि तल रुटबाट आउने सुझावलाई ग्रहण गरेर इभन त्यसले विचारदेखि नेतृत्वसम्म रिसफल भन्नु भने त्यसमा
एक्ज्याक्टली ग्रहण गरेर त्यो अर्को विकल्पै छैन। जे जे भन्छ भने जे जे भन्छ सबै कुरामा हामी ओपन छलफल हुनु पऱ्यो नि त। रिजिड व्यवस्था कसरी अनि आत्मसमीक्षा भएर अगाडि बढ्छौँ।
भनेपछि तपाईँहरूको यो त अब विशेष अधिवेशन मात्र होइन कि यो त टोटल अपरेसनको फेजमा पार्टी।
अब समस्या भएपछि तपाईँको चाहिँ हस्पिटलमा गएपछि त डाक्टरले जे भन्छ त्यो गर्नु परेन। डाक्टर त्यतिखेर जनता हुन्, हाम्रो पार्टीका तल रुट लेभलका कार्यकर्ता हुन् नि त। अनि तपाईँको डक्टर कहाँ पनि लैजाने, हस्पिटल लैजाने, अनि त्यहाँ चाहिँ मैले भने मात्रै गर भनेपछि उपचार हुन्छ, निको हुन्छ।
तपाईँ मैले यसलाई अतिरञ्जित गरेँ होइन भने यसलाई ठ्याक्कै मिलाइदिनुहोस् है, मैले यदि गलत गरेँ स्टेटमेन्टमा भन्छु, होइन व्यक्तिमा म गइनँ, पार्टीको आमूल परिवर्तनका लागि ओडा तहदेखि केन्द्रसम्म कमिटीहरू विघटन गर्नुपर्छ भने हुनसक्छ तपाईँको कुरा
व्यक्तिमा जाँदै नजानुहोस्, तपाईँ व्यक्तिमा जाँदै नजानुहोस्। यसमा आवश्यकता पऱ्यो भने विघटन गर्नु पऱ्यो, कुनै कमिटी सबै त किन गर्नु पऱ्यो, जहाँ जहाँ त्यस्ता कमिटीले कमजोरी गरेका छन् त्यो त हुने भयो नि त।
होइन। यो त म्यासिभ रूपमा जो परिणामहरू आए तपाईँले बजाङ जोगाउनु भयो भनेर हुन्छ र भने
बझाङको तपाईँले किन कमिटी वडा जस्तो वडामा
होइन, एक्जाम्पल दिएको हो मैले, 9 सिट हो नि त प्रत्यक्ष, ती ठाउँदेखि बाहेक सबै आमूल परिवर्तन गर्नु पर्यो भन्नु भने दोस्रो पनि ठाउँ ठाउँ हुन सकेन।
जस्तो त्यहाँ पनि जस्तो यत्र चाहिँ
काठमाडौँ उपत्यका जस्तो पार्टी कम्तीमा दोस्रो हो विगतमा या तेस्रो हो जमानत जफतको अवस्थामा, ओहो अधिकांश ठाउँ।
जमाना जबत म्यासिभ रिफर्म गर्नुपर्छ त्यस्ता ठाउँमा त, तल
यसको सन्देश के हो त सो त थाहा छ नि, त्यसकारण म सोधेको नि तपाईँलाई।
त्यस्ता ठाउँमा त म्यासिभ रिफर्म गर्नुपर्छ नि।
त्यस्तो के छ प्रारम्भिक रिपोर्ट?
समीक्षा हुँदैछ तल। अब समीक्षा गर्ने भन्ने चरणमा हामी दिशामा अगाडि बढिरहेका थियौँ, तर अब पछिल्लो समय जुन सरकारले हामीप्रति जुन व्यवहार गर्यो, हाम्रो पार्टीका अध्यक्षलाई जुन साँधेर पक्राउ गर्ने काम भयो, अहिले सबै हामी त्यसमा लागेका छौँ, इन्गेज छौँ।
इङ्गेज हुनुहुन्छ, कार्यकर्ता पनि सडकमा आएन, उनीहरूलाई प्रशिक्षित गरेर फेरि सडकमा आऊ भन्नुपर्ने अवस्था छ।
परिस्थिति आउला नि त, त्यो त गर्नु पऱ्यो, हामीले भन्छौँ।
यो कल्पना गरेको थिएन। एमाले पार्टीको अध्यक्ष राजनीतिक विषय त हो नि, कानुनी अर्को छ, कमान्डर पक्राउ परेको छ, कार्यकर्ता जोगाउनलाई कार्यकर्ता त्यो कमान्डरको पक्षमा बोल्न सडकमा त्यो लेभलमा उठ्न सकेन।
किन आएनन्? त्यत्रो देख्नु भएन, अस्ति त्यत्रो हजारौँ मान्छे आएको छ काठमाडौँको सडकमा आएको छ। देशभरि चाहिँ हामीले सबै चाहिँ जिल्लामा चाहिँ प्रदर्शन गऱ्यौँ
ब्रेक गर्नुभयो हिजोबाट त देखिन छोडो,
होइन। अब फेरि नयाँ ढङ्गको नयाँ चरणका कार्यक्रमहरू सुरु गरेका छ नि त पार्टीले अस्ति निर्णय गरेर।
पुग्दो र असङ्ख्य सङ्ख्यामा थियो भने सम्भवतः त्यो ब्रेक हुन्थ्यो।
यस्तो हुन्छ क्या भूपालजी, पार्टीले अहिले यति यति धेरै
सङ्गठित सदस्य मात्रै काठमाडौँ उपत्यका 42,000 कि कति भन्ने डेटा हेर्दै थिएँ म,
त्यही त होइन 14,000 हो ए उपत्यकामा, काठमाडौँमा चाहिँ 14,000, उपत्यका 42,000 होइन, 30-35 हजार होला, 25-30 हजार होला पार्टी सदस्य।
उपत्यकाको त्यस्तै त्यस्तै कुरा आएछ। त्यसमध्येको 10,000 मात्रै सडक उत्रेको भए भने अर्कै अर्कै देखिन्थ्यो होला सम्भवतः।
ठिक हो, त्यही त आएको छैनन् मान्छे।
त्यही त,
जुन मात्रामा आउनुपर्ने हारेको बेला कसरी आउँछ त मान्छे भने? विश्वासै घटेको छ, आत्मविश्वासै गएको छ। त्यो त फर्काउनु पर्ने छ, त्यो त फर्काउनु पर्ने छ नि त पहिला, त्यो विश्वास फर्काउनु पर्ने छ क्या।
यो त गम्भीर समीक्षाको विषय, तपाईँहरूको ठुलो गम्भीर समीक्षाको विषय।
त्यस कारण त गम्भीर समीक्षा गर्नु, त्यसका लागि हामीले अब हाम्रो पार्टी यसरी बढ्छ भन्नेको त्यो आशा जगाउनु पर्यो। मान्छे आशा,
यो चाहिँ कस्तो भयो भने मेरो पिताजीलाई अन्याय भइराखेको छ, मै उहाँको विरुद्ध लडेँ अथवा उहाँको पक्षमा गइनँ भन्ने जस्तो भयो कि।
हाम्रो पार्टी पङ्क्तिमा हाम्रो पार्टी नेता कार्यकर्ताहरूमा चाहिँ हामीले आशा भर्न सकेनौँ भनौँ न। यसलाई आशा चाहिँ फेरि फर्काउनु पर्यो, आशावादी बनाउनु पर्यो।
अब के हुन्छ? पार्टी अध्यक्ष माथिको जो प्रकरण भइरहेको छ उहाँ त कस्टडीमा हुनुहुन्छ, मानिसहरूले लाक्षणिक रूपमा एमाले कस्टडीमा गए पनि भनेका छन्, किनकि तपाईँहरूको शक्ति पनि हो नि त, त्यस अर्थमा हेपेको होइन फेरि त्यो। के छ तपाईँहरूको वर्कआउट?
वर्कआउट अब अहिले अस्ति पार्टीको चाहिँ सचिवालयले एउटा निष्कर्ष निकालेर एउटा निर्णय गरिसकेको छ होइन। एकातिर हामी पार्टी सडकबाट पनि हामी हाम्रो राजनीतिक यसको चाहिँ प्रतिवाद गर्छौँ, राजनीतिक रूपमा हामी आफ्ना कुराहरू आफ्ना भण्डाफोर गर्छौँ होइन। अर्कोतिर हामी कानुनी बाटोबाट पनि यसका विरुद्धमा लडिरहेकै छौँ।
त्यो त आएको छ, त्यही नै हुन्छ।
तेस्रोतिर हामी संसदीय मोर्चाबाट पनि हामी यसको प्रतिवाद गर्छौँ, यो राज्य सत्ताको यो व्यवहारको।
ओके, मसँग समय सकेछ। अन्तिम मैले सोध्नै पर्ने, जो बादल कमरेडको कुरा आएछ नि, नीति विपरीत बोल्नुभएको भनेर उहाँलाई केही कारबाही पनि हुने सङ्केत हो यो?
कारबाही त के होला, छलफल होला।
सचेत गराउँछ,
त्यही त बैठकमा छलफल त होला नि त। उहाँले के कुरा प्रश्न पार्नु होला, किन त्यसरी के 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 आशयका साथ, के उद्देश्यका साथ होइन, कुन परिवेशमा कुन पृष्ठभूमिमा रहेर त्यसरी कुरा गर्नुभयो उहाँले भन्नु होला। त्यसपछि बैठकले छलफल गर्ला, त्यसपछि
एउटा ध्यानाकर्षण वा सचेत गराउने विषय भन्न सक्नु।
एउटा होइन त्यो कुरालाई अन गर्न पनि सक्छ नि, जे पनि हुनसक्छ। उहाँले चाहिँ कन्भिन्स गर्न सक्नु यो कारणले यो भनेर भन्नु सक्नु त पार्टीले अन गर्नु पनि सक्छ नि उहाँले बोलेको कुरालाई। दुइटै कुरा हुनसक्छ। तपाईँले भने जस्तो ध्यान आकर्षण गराउने, सचेत गराउने पनि हुनसक्छ होइन। अझ त्यो कुरा फिर्ता ल्याउँ, अब बेठिक निष्कर्ष निकाल्ने त्यो कुरा फिर्ता ल्याउँ भन्ने पनि हुनसक्छ होइन।
उहाँले बोलेको ठिक हो भनेर सही गर्नु।
उहाँले कन्भिन्स गर्नु यो कारणले बोलेको कुरा यस कारण यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ बैठकलाई पार्टीलाई कन्भिन्स गर्न सक्नु, त्यो कुरालाई चाहिँ स्वीकार गरेर अगाडि बढाउन सक्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद सर।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता, प्रतिनिधि सभाका सदस्य ऐन महर। उहाँसँग हामीले एमाले पार्टीभित्र देखिएको विवाद र खास गरी कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्ति पछाडि एमाले जो तरङ्गित छ यसको अरू बाई प्रोडक्ट र इम्प्याक्टहरू के देखिनेछ त्यो पार्टीमा, यसलाई पनि केन्द्रित गरेर अलिक बढी छलफल गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।